के घुम्न आउनु भएको थियो?
हो, आज यसो मम्मीलाई एकछिन घुमाउनु ल्याएको कि।
ए होइन, त्यो त रिफ्रेसमेन्टको लागि एकचोटि आउनै पर्ने ठाउँ छ नि होइन?
हजुर हजुर, हो एकचोटि त आउनु पर्यो।
अनि हो भने पार्कको बारेमा थोरै मात्र बोलिदिनुहोस् न
यसो बुढाबुढीले पहिले हिँडेरै पहाड जानुहुन्थ्यो अरे यो बाटो, त्यही भएर मम्मीलाई देखाउनु ल्याएको कि।
पहिला। अनि यो बगर पनि यस्तो हुँदो रहेछ नि, कसरी यो सम्भव भयो? एकचोटि तपाईँलाई के लाग्छ?
हर्कजी जस्तो मान्छे चाहिँ हुनु पर्यो क्या यहाँनिर, होइन? एउटा सोच पनि हो मान्छेको एउटा
श्रम अभियानले।
हजुरलाई यो अनि यो पार्क घुम्दाखेरि कुन पार्कसँग चाहिँ तुलना गर्नुभयो तपाईँले, अथवा योभन्दा अगाडि पनि यस्ता पार्कहरू धेरै घुम्नु भएको छ होला होइन?
हो। पार्कहरूको सर त्यो अतुलनीय छ, यो एकदम युनिक छ,
आज म विशेष गरी फेरि यो आरा धरान क्षेत्रमा आइरहेको छु। मैले यहाँ आरा धरान क्षेत्रमा आउनु बित्तिकै बोजूहरू फर्किँदै हुनुहुन्छ। हजुरको आमा हुनुहुन्छ उहाँ?
हजुर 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 हजुर।
आफ्नो आमा होइन यता? हजुरको शुभ नाम तपाईँबाटै जाओस् न एकपटक भनिदिनुहोस् न।
के कसको नाम हो?
हजुर, हजुरको।
ए मेरो ल निर्मला लिम्बू।
हजुर ल, अब तपाईँलाई म त प्रत्यक्ष चिनिरहेको छु होइन, अलिकति मैले यहाँ थोरै लिनु खोजेको चाहिँ।
हजुर हजुर।
हजुर हजुर,
पहिले अब यही बाटो हिँड्ने रोड नहुँदा त्यही भएर मम्मीले देखाउनु ल्याएको।
हस् हस्, धन्यवाद, thank you.
हुन्छ हस्।
उहाँ चाहिँ हाम्रो धरानका मेयर हर्क साम्पाङको श्रीमतीजी हुनुहुन्छ। आज अकस्मात उहाँलाई बाटोमा भेटेर चाहिँ सानो यो गर्न पाइयो, इन्ट्रोडक्सन गर्न पाइयो। र यो आरा धरान क्षेत्रमा आज आरा धरान क्षेत्रमा एकदम युगल जोडी, अब यस्तो युगल जोडीलाई भेटेको छु है म।
ल तपाईँको भिडियोमा आउने अवसर पायौँ, धन्यवाद सर।
होइन होइन, त्यही त म आज यस्तो युगल जोडीलाई भेटिरहेको छु, अकस्मात भेट भएकै, यो कुनै प्लान पनि होइन। यहाँ एकदम हाम्रो मनिष सर र हाम्रो मनिष सरको म्याम हुनुहुन्छ, अनि घुमेर फर्किनु भयो।
हजुर,
एकदम एकदम
कस्तो लाग्यो पार्क?
बडो यही चर्चा परिचर्चा गर्दै हिँडेको जस राम्रो छ, गुड। धरानको एउटा गन्तव्य भयो होइन।
होइन अब हजुरहरू त अब पहिलाको यो पार्क बन्नुभन्दा अगाडि यहाँ के थियो र पार्क बनेपछि के छ भन्ने प्रत्यक्षदर्शी नै हुनुहुन्छ, धरानको स्थायी बासोबास होइन गर्नुभएको। के फरक पाउनुभयो 2 वर्ष अगाडि र अहिले?
धेरै फरक पायो सर। अहिले यहाँ हामी यो फलफुल पनि फल्न थालिसकेछ भन्दै त्यो कुरा गर्दै आउँदै
हजुर हजुर, फल्न अमकहरू आँपहरूको होइन?
लिचीहरू पनि होइन, एभोकाडो फल्न आँट्यो।
थियौँ।
आज पोजिटिभ सोचहरू भयो भने मात्रै विकास हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्नुभएको छ उहाँले।
हजुर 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 हजुर। ए अनि हाम्रो मेमलाई कस्तो लाग्यो?
एप्रिसिएट
मलाई त एकदम रमाइलो लाग्यो सर, राम्रो लाग्यो।
यहाँ आउँदा त सबैलाई होइन एकदम यहाँ आउँ आउँ लाग्ने नि छ। एक म त अहिले आज फ्राइडे पनि भयो होइन, तपाईँको भ्याएसम्म त दिनैपछि इभिनिङ आउँ भन्छु, भ्याइँदैन होइन, आफ्नो काम पनि गर्नु पर्यो। र अब मैले तपाईँहरूलाई एउटा यस अपर्झट भेट्दाखेरि खुसी लाग्यो होइन।
हजुर,
अब हामी धरानवासीहरू यहाँ नजिकै छौँ होइन, जो कोही आफ्नो पाहुना पात आउँदा पनि घुमाउन ल्याउने ठाउँ बनेको छ
हामीलाई पनि
हो, अहिले हामीले त्यही कुरा गर्दै आउँदैछौँ सर।
होइन। अनि यो घुम्ने ठाउँ त छँदैछ, यो बाहेक अर्को तपाईँले टिकट पनि काट्नु भयो होला, टिकटको प्राइस कस्तो लाग्यो तपाईँलाई यहाँको? ठिकै हो?
एकदम यो जुन किसिमको यत्रो संरचना छ होइन, यो जुन किसिमको विकास छ, यो अनुसार चाहिँ खासमा यो एउटा विकासको लागि भनेर उठाउनु भएको छ, त्यो थोरै एकदम न्यूनतम छ, एकदम नोमिनल छ,
हजुर, थोरै नोमिनल जस्तै यो प्राइभेट यस्तो पार्कहरू भएकोदेखि यहाँ मिनिमम पनि 100 भन्दा माथि नै हुन्थ्यो होइन।
एकदम एकदम यत्रो ठुलो संरचनामा त
जस्तै हामी अरू अरू ठाउँतिर जाँदा 500सम्म पनि तिरेर छिरेको छ नि त रेकर्ड होइन।
तिर्नु पऱ्यो
इटरी
तर यो त अब
छिमेकी
जाँदाखेरि हामी
फेरि हामीलाई यो सानो बच्चाहरूको लाग्दैन, वृद्ध बाआमाहरूको लाग्दैन होइन। अब हामीले त अब तिर्न सक्छौँ नि त होइन। अनि यो दैनिक हेर्नु त 10, 15, 20 रुपियाँ उठाएर अनि हजारौँ चाहिँ इन्कम चाहिँ पालिकालाई भइरहेछ।
आनन्दमय भइरहेको
हजुर,
फेरि तपाईँलाई थाहा छ कि छैन यो जुन यो हजुर हजुर हो हो, अब हामीले यो ठाउँलाईबाट म्यासेज त त्यही दिइरहेको हो नि त होइन, अरू ठाउँमा पनि यस्तो भइदिए होइन, सबै ठाउँको विकास हुन्छ नि त।
यस्तै यस्तो परिकल्पना चाहिँ धरान क्षेत्रको अरूतिर पनि चाहिँ गर्न पाए अझ बेस्ट हुन्थ्यो। भइदियो सबै ठाउँमा सबै क्षेत्रमा धेरै विकास भइरहेछ।
हजुर
यसको लागि चाहिँ मुख्य श्रेय हर्कजी र धराने जनता देश विदेशमा रहेकालाई चाहिँ हामी चाहिँ एकदम आभार, धन्यवाद।
हजुर हो, धरानी जनताले पनि हो नि त सपोर्ट गरिरहेको छौँ नि त हामीले होइन, त्यो कारणले गर्दा पनि हो।
हो नि, माया उहाँहरूको होइन, उहाँहरूको माया श्रम नभइकन त यो सम्भवै थिएन।
हो, अनि आज फुर्सद निकालेर घुम्न आउनुभयो, यो त एकदम हो नि त।
आज एकदम फुर्सद भएर
यो अब हामी तपाईँ हामीहरू होइन यसरी व्यस्त समयलाई यहाँ आएर चाहिँ दुई के अरे यसो आधी घन्टा मात्रै घुम्न पाउँदा पनि होइन रिफ्रेसमेन्ट पनि हुने।
फ्राइडे। हजुर,
हजुर
तर सरले जत्तिकै हामीले चाहिँ अब आएर श्रम गर्न चाहिँ सकेका छैन, आफ्नो कार्य व्यस्तता, घर परिवार।
हो, भने यस्तो हो, श्रम भनेको चाहिँ त्यो कम्पलसरी होइन। भ्याएको बेलामा भ्याउँदाखेरि तपाईँको आधी घन्टा मात्रै गर्नुभयो, एउटा ढुङ्गा मात्रै उचाल्नु भयो भने त्यो श्रमै हो नि त। तर हामीले मनबाट चाहिँ त्यो हुनु पर्यो क्या।
हामी आफ्नो टोल छिमेक र विद्यालयको तर्फबाट चाहिँ आइरहेको।
हजुर आइराख्नु भएको छ, त्यसको लागि धन्यवाद होइन। अब भोलि पनि श्रमदान यहाँ नजिकै छ हाम्रो त्यो सिसाको गोलघर होइन, भोलि सक्ने भने त्यहाँ ड्रेन बन्दैछ, यदि भ्याउनु भयो भने त्यहाँ पनि आइदिनु होला
ए हजुर।
अवश्य अवश्य।
होइन।
कति बजीदेखि हो सर?
बिहान 8 बजीदेखि सुरु हुन्छ, अब कुनै टाइम फेभरेबल टाइम मिलाएर आउनुभयो भने चाहिँ त्यहाँनिर।
हस्।
हस् त, thank you.
एकदम तैपनि मलाई चाहिँ काठमाडौँको एउटा गोदावरी छ नि सर, त्यो ठुलो क्षेत्र पनि छ होइन, त्यो गोदावरीको अल्टरनेटको रूपमा लिनुपर्दा चाहिँ धरानको यो ओसो पार्कलाई चाहिँ हामीले अवश्य सम्झिनुपर्छ।
हस् हस्। हजुर।
यही एउटा चाहिँ गोदावरी नगए पनि यो ठुलो क्षेत्र छ जहाँ पनि घुम्ने, अझै यो विकास हुँदैछ।
हो भनेपछि गोदावरीको न। हजुर हजुर, हेर्नुहोस् है, गार्डन बगरलाई बगैँचा भएको छ होइन त।
हजुर हजुर,
यो बगरलाई बगैँचा बनाउनको लागि कत्रो मिहिनेत गर्नुभएको छ होइन। यो सानोतिनो मिहिनेतले हुँदैन, हामीले एउटा गमलामा फुल फुलाउनलाई त कति मिहिनेत गर्नुपर्छ भने यो त यस्तै यस्तै बगर थियो नि त होइन।
त्यही मिहिनेत गर्नुपर्छ। यस्तो बगरलाई अहिले उहाँले चौरी मजाको होइन बस्न लायक ठाउँ
ल हेर्नुहोस् त, यहाँनिर यस्तो दुई अब गरेर होइन श्रमदान मार्फत यस्तो। अनि एउटा तपाईँलाई एउटा सोध्नु मन लाग्यो, जस्तै यहाँ आउँदै नआएर चाहिँ घरमा बसेर कहिलेकाहीँ कस्तो के के कमेन्टहरू गरेको सुनिन्छ नि होइन, अथवा कमेन्टमा आउँछ नि, त्यो चाहिँ त्यस्तो जस्तै अब नेगेटिभ त नलिउँ, त्यसलाई पनि कमेन्ट त गर्नुपर्छ, सुझाव त चाहिन्छ, तर त्यो यहाँ आउँदै नआएर कमेन्ट गर्नुहुने, नेगेटिभ कमेन्ट गर्नुहुनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
विकासको लागि एउटा त्यो पक्ष चाहिन्छ।
यहाँ एकचोटि आइदिनु भन्नुहुन्छ कि?
एकपटक त अवश्य आउनु पर्यो होइन, ठाउँमा आउँदै नआए जथाभावी बोल्नुभन्दा होइन, आफ्नो देश आफ्नो ठाउँको विकासको लागि चाहिँ सबैले सम्मान गर्नुपर्छ।
हजुर। हो हो
राजनीतिक हिसाब आफ्नो ठाउँमा होला, त्यसलाई नहेरिकन चाहिँ एउटा धराने भएर चाहिँ आउनु पर्यो भन्छु म।
हो हस् हस्, thank you है। हस्, अकस्मात भेटिनुभएका हाम्रा मेयर साहबको मेमसँग पनि मैले केही कुरा राखेँ तपाईँहरूलाई।
Thank you.
ल यो स्पेसली म आज त्यतिकै घुम्न आउँदै गर्दा पनि यहाँ धेरै पर्यटकहरू चाहिँ विभिन्न ठाउँबाट आइराख्नु भएको छ। ल दिनमा एकपटक यसो इभिनिङ टाइम चाहिँ टाइम पास टाइम रहेको बेलामा घुमेर चाहिँ यहाँको अवलोकन गर्नको लागि पनि एकदम रमणीय दृश्य सहितको पार्कहरू बनेको छ। ल हेर्नुहोस्, टाढा टाढादेखिको भाइहरू आउनु भएको छ है। यस्तो छ पार्क, यो बस्ने यो पार्टीहरू पनि बनिरहेको छ। यो बाटो हेर्नुहोस्, बाटोको रेलिङ हेर्नुहोस् कति सौन्दर्य दिइरहेछ। यो गोर्खा चौतारी निर्माणाधीन लगभग 90% काम सम्पन्न भइसकेको गोर्खा पार्क छ भने यहाँदेखि तल चाहिँ मुना नर्सरी भन्ने पनि छ र यहाँ पनि श्रमदानको कामबाट चाहिँ यो ग्याबिङ वाल लाउने काम हुँदै थियो पहिला। ल यसरी चाहिँ यो खोलाबाट बचाउनुको लागि पनि यो वालहरू लगाइएको छ। ल हेर्नुहोस्, यो कुनै ल हेर्नुहोस् है, यो गोर्खा पार्क, गोर्खा सरी चौतारी, एकदम निर्माणाधीन गोर्खा चौतारी कन्टिन्यू भइरहेको छ।
कन्टिन्यू भइरहेछ।
हजुर, हजुरहरू यहाँ पहिलादेखि नै काम गरिराख्नु भएको छ पार्कको, यो चौतारीको सुरुदेखि नै होइन?
हजुर, हुँदैछ।
पहिला कस्तो थियो अहिले कस्तो भइसक्यो नि हेर्दा हेर्दै। हजुर, यहाँ है त्यस्तो ठाउँ थियो, अहिले यस्तो सौन्दर्य पार्क भन्ने होइन।
पहिला म केटाकेटीमा बल खेल्थेँ यहाँ। गोर्खा पार्क
हजुर, गोर्खा चौतारी। हस् त ल, टाढा टाढादेखि पनि यहाँ।
प्रवेश चाहिँ यताबाट ल सर।
हजुर, ल यताबाट आज